अनि तेरो बुढो बल्ल उठेर मासु काट्दै होला होइन, अनि तेरो दाइ त फेरि यहाँ सिक्लेसा चस्मा लाएर फेरि चस्मा।
रिग्रेट भइरह होला होइन, अब हेर्दै बस भाइ।
अब कसका बाले भनेर के हुन्छ, अब कसका बाले भनेर के हुन्छ क्यार्ने।
होइन।
हिँड्न सानो उज्यालो भइसक्यो, तिनटा खच्चड कोरीमा गइसक्यो। होइन, तँहरूको दाइ चाहिँ यहाँ भरिया भइसक्यो।
हरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी।
जय देश जय नरेश। होइन, रातिको 12 बजे बाघ करायो कि यहीँ कोरीमा होइन, लास्ट जर मरेर मर्दा बाँचेर आएँ म, यसले बचायो मलाई होइन। अहिले रुममा सुत्न आएको।
Everyone, welcome to next day of next vlog होइन। अहिले चाहिँ बिहानको 5:30 बजेको छ। भ्यू चाहिँ यस्तो छ हेरौँ होइन। उता अगाडि चाहिँ त्यो ताङतिङ हो यो, मस्त।
ल केटा हो होइन, अब हाम्रो खाजामा चाहिँ ट्याक्क लगाएर पुरी होइन, अनि तरकारी ए ट्याक्क डल्ले भाइको दाइहरू होइन, तँहरूको दाइहरू चाहिँ रेडी भइसक्यो होइन, तँहरू चाहिँ च्याक्नेहरू घर सुत्दै बस होइन के के हो। अनि हाम्रो यहाँ जेठान राजा चाहिँ यहाँ अब हाम्रो जेठान राजाको चाहिँ नयाँ नयाँ च्यानल छ होइन, हिजोदेखि चुमुक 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 भइरहेको थियो। अब ल भनिदेऊ ल दुई शब्द हान अब बल्ल।
दुई शब्द त्यस्तै हो, अब तिमीहरू ब्ल्याङ्केटभित्र सुत्दै होला होइन, हामीहरूले त बिहान बिहान हिमालको हिउँ पनि हेरिसक्यौँ।
अनि म्याचिसहरू तेरि म्यामुलाहरू हेर भाइ आमा।
ल हेर, तिमीहरूतिर पानी परेछ भन्दै बस्छ, हाम्रोतिर ल हेर त बादलहरू पुरै, ल हेर, हेरिस्, हेर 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 यहाँ पुरै हेर ल।
अनि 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 हेरिस् हेर हेर फेरि आमा हेर हेर
रिग्रेट भइरह होला होइन, अब हेर्दै बस भाइ।
अनि तेरो बुढो बल्ल उठेर मासु काट्दै होला होइन, अनि तेरो दाइ त फेरि यहाँ सिक्लेसा चस्मा लाएर फेरि चस्मा होइन, यसको बुढो बल्ल उठेर मासु काट्दै होला छ्याक्क छ्याक्क होइन, तेरो दाइ ट्याक्क ट्याक्क हिँडेर कहाँ पुग्यो कहाँ, कहाँ पुग्यो कहाँ। अब के ला, अब क्यार्ने, अब कसका बाले भनेर के हुन्छ, अब कसका बाले भनेर के हुन्छ क्यार्ने।
अब के होला?
केटा होइन, हिजो चाहिँ हामी सिधै पोखरादेखि सिक्लेस आएर यहीँ अन्नपूर्णमा बसियो होइन। अब त्यहाँ नम्बर सम्बर बोर्डलाई म जुम इन गरेर देखाएको छु। हामीलाई चाहिँ 1000 रुपिस पर पर्सन प्याकेज चाहिँ पर्न गयो। अहिलेसम्मको हाम्रो टोटल खर्च भनेको चाहिँ अब आफ्नै बाइक स्कुटरमा आएको भने चाहिँ साधनको खर्च भनौँ, र पोखराबाटै आएको भने चाहिँ 500 600 पेट्रोलले चाहिँ ठ्याक्कै पुग्छ। अब तपाईँले चाहिँ 1000 1500को हालेर आउनु होला, ठ्याक्कै पुऱ्याउन नि भन नि त। अब अलिकति बढी रेप लियो भने अलिक बढी जान पनि सक्छ, बाइक हेरिकन पनि हुन्छ। त्यही भनेको 1000 बाइकको 1000 त्यहाँ 2000 चाहिँ अहिलेसम्म टोटल खर्च भइरहेको छ होइन। अब आमामा पुरै भ्लगरै भ्लगर, कोही क्यामेरा त्यसारै खान्, कोही फोन त्यसारै खान्। अनि आमामा
ल बिहान बिहान चाहिँ गोठबाट चाहिँ भेडाहरू निस्किए होइन, एक दुई भेडाहरू कराइदिइहाल नि त।
ह अनि हो म्या।
ल है, एउटा भेडा कराइहाल्यो।
हामी अहिले चाहिँ सिक्लेसको बाटो हुँदै होइन ट्याक्क लाएर लागिरहेछौँ, रमाइलै छ। क्यारेको क्यारेको यसले भनौँला केटाहरू, दाइ हिँडेपछि थकै लाग्नु, थकै लाएर थकै मारेको नि म्या चिसोहरू। तँहरू घर सुत्ने म ऊ गर्न नपाउने थकै लासी। ल केटा हो, एउटा पुल सानोतिनो पुल चाहिँ तरिएको छ होइन। अब सानोतिनो, ओहो आमा दोस्त यार, हिजो त हो झ्याङझुङ हिँडे हो त।
ल ल ल ल ल यात्रा कहिले हो आइदिएको?
अनि कसले दिएको फुल हो त्यस्तो राम्रो?
म त ध्यान अघि एउटा गुस्सिने ट्याक्क
यामा यामा गाह्रो। करिब करिब अब हामी हिँडेको चाहिँ 15 मिनट हाराहारी भयो। अब खासै अहिलेसम्म थकाइ अनुभव भएको छैन, तर हिजो डरै राइड हान्यो, हात चाहिँ दुख्दै थियो बिहान उठ्दा, यस्तोमा ठेलाइ उठ्यो जस्तो भएको थियो। अनि हल्का भिज्यो पनि हिजो तल होइन। अब राति चाहिँ निन्द्रा पुगेन क्या अरूभन्दा नि,
राति कसले गर्दा
म चाहिँ सुतेको थिएँ अरे केटा हो, राति भुतार नाचेछ क्या त्यहाँ, हैरान भएको थियो। अब बाटोमा भन्दै जान्छु के के हुन्छ, अहिलेसम्म खासै त्यस्तो टफ फिल भएको छैन। ल केटा हो, यहाँसम्मको अहिलेको उपलब्धि भनेको चाहिँ त्यही भ्यू हो होइन, तिमीहरूलाई देखाइहालेँ। ठिक छ, अब करिब 25 मिनट भयो होला हिँडेको।
अब यात्रा लम्किँदैछ। अब बाँकी कुरा अगाडि के के हुन्छ तिमीहरूलाई म जानकारी गराउनेवाला नै छु। ल। ल केटा हो होइन, हिँडेको करिब 40 मिनट भयो होला यार। अलिअलि थकै लाग्नु थाल्यो बल्ल। अब त्यस्तै हो यार, खाना खान त 5 घन्टा पछि रे। आमामा सैको खाइनु भयो यार, सैको। 50 मिनट भयो होला यार केटाहरू हिँडेको यार। अलिअलि पसिना मात्रै चुइछ, खासै थकाइ त लागेन, चिलो होइन। बाटो चाहिँ यस्तो छ, खासै देखाउन लायक केही नभएर चाहिँ म केटाहरूलाई भिडियो अन नहानेको, गीत सुन्दै चिल हिँडिरहेको होइन। बाटो चाहिँ यस्तो पुरै ओह्रालो ओह्रालो हो, उकालो खासै छैन। कति हिँड्न सकेका अनि हिँड्न पऱ्यो नि त नि, अनि हिँड्नै आएको होइन। अनि यहाँ त खचरहरू नहिँदो रहेछ केटा हो। यहाँ चाहिँ हाम्रो फोटो सुटिङ, फोटो सेसन चलिरहेको सबको होइन। अब यहाँ चाहिँ पालै पालो फोटो खिच्दैछ हाम्रो क्यामराम्यानले चाहिँ होइन। अब यहाँसम्मको अहिलेको भ्यू भनेको चाहिँ, उपलब्धि भनेको चाहिँ त्यही हो। अब हेरौँ कहाँ रोकिन्छ, त्यहीँ गएर खिचौँला होइन। अब अहिले यति नै भयो। बाटो ओह्रालै छ, ठाडो उकालो बाटो आइसकेको छैन। खासै गाह्रो भएन, ओह्रालो हिँडिरहेको। म त चिल क्रक्स लाएर हिँडिरहेको होइन। केटाहरू जुत्ता पुरै फर्ममा छन्। जस ओह्रालो झर्न चाहिँ चप्पल लाएर पनि सजिलै हुने रहेछ। ल केटा हो, अहिले चाहिँ दामी देखियो यार हिमाल, हेर न आम्मा।
अलि साइडमा हेर्नु।
केटा हो, यहाँ चाहिँ हाइड्रो पावर रहेछ होइन। त्यो चाहिँ आइसकेको रहेछ। त्यहाँ माथिबाट चाहिँ सर दामी फोर्समा पानी झर्दो रहेछ। भाइ यार त जोगिस। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। बाँचे जस्तो यार भाइ यार। आमा भाग्यमानीको थोप हेरिदिउँ न। आमा आमा लजाएको भाइ यार त यार औडा। केटा हो, बादलले नछोपे भए त सब देखिन्थ्यो अरे होइन। अहिले पुरै छोपियो। आमामा मेरो त हिमाल, आमामा। सुकी भाइ कुन हिमाल हो रे त्यो? आमामा सुकी भाइको पारा फेरि होइन। छिक्कियो केटा हो, छिक्कियो, बादलले छिक्कियो है। अब क्या नि त खै, अब हेर्थिस् होला तँहरूले भाइ। अब छिक्कियो यार त यार, टेन्सन लाउँछ यार। अब बल्ल देखिँदै यार, हल्का हल्का त खोलिँदै लाग्यो यार, फेरि हल्का हल्का खोलिँदै जस्तो त भयो होइन, तर छ्वाङ्ग चाहिँ भएन के। कसै अघि बोलेनस् भाइ, क्यामेरा देखाउँदा लजाएर हेर्छस् म्या बोको। केटा हो, यता गयो भने चाहिँ कोरी, यता गयो भने चाहिँ सिक्लेस भनेर यहाँ बोर्ड रहेछ। अब हामी चाहिँ यता लाग्नुपर्ने हुन्छ होइन कोरी जानलाई। यता नि बाटो रहेछ है, सायद अल्टरनेटिभ रुट हो कि गाडी साडी हिँड्नलाई हाइड्रो पावरमा आउनुको लागि हो कि के हो। ल केटा हो, हाइड्रो पावर पुगेपछि भेटौँला है। हो होइन, हामी चाहिँ अब यो पुलसम्म, हाइड्रो पावरको पुल हो रे यो होइन, त्यहाँसम्म चाहिँ आइसकेका छौँ। र करिब हिँडेको चाहिँ 1 घन्टा हाराहारी भयो है, 1 घन्टा बढी भयो। 1 घन्टा बढी हिँड्दा चाहिँ हामी यहाँसम्म आइसक्यौँ। अब चाहिँ अझै 3 घन्टा लगातार हिँडिसकेपछि चाहिँ बल्ल खाना खाने ठाउँमा पुग्छौँ भन्ने कुरा छ। अनि त्यसपछि बेलुकाको 7-8 नै बज्न पनि सक्छ होइन, हामी माथि वहीँ पुग्दा चाहिँ, कोरी नै पुग्दाखेरि त्यति बज्न सक्छ। अब हेरौँ के हुन्छ है, अहिलेलाई चाहिँ यही हो। ल है, स्टे ट्युन केटा हो। हाम्रो चाहिँ यहीँ क्यामेरा स्टिक डल्ले भाइ छ। हाइड्रो पावर चाहिँ यही रहेछ केटा हो होइन, हामी देखेको। अब त्यहाँभित्र होला मेसिनरिजहरू त, अब के के हुने हाइड्रो पावरभित्र है, हामीलाई त्यति जानकारी भएन। बाँकी यही रहेछ, सिक्लेस हाइड्रो पावर लिमिटेड रहेछ है, पावर हाउस यहाँ रहेछ सिक्लेसको। त्यही भएर सिक्लेसमा खासै बत्ती गएको चाहिँ मैले थाहा पाइनँ। यसो चुस्सो हामी आउनुभन्दा अगाडि गएको थियो होइन, म त खासै जान आजसम्म म यो मेरो दोस्रो हो, अनि अनुभव पनि धेरैको सुन्ने, बत्ती चाहिँ जान्न सिक्लेसमा।
यसको रहस्य चाहिँ यही हाइड्रो पावर रहेछ है केटा। ल हिँडेको करिब करिब 1 घन्टा 15 मिनट भयो। अहिले चाहिँ आएर बल्ल उकालो पनि सुरु भयो, थकै पनि लाग्यो जस्तो भयो है। ल अब हेरौँ के हुँदै जान्छ। बल्ल असली कोही ट्रेकको सुरुवात भयो जस्तो मलाई अनुभूति भइरहेछ। ल भेट्दै गरौँ ल, अहिले लास्ट थाकिरहेको छु। कस्तो बाटै छैन जस्तो लागिरहेको, एकछिन कन्फ्युज खाइरहेको तलबाट हेर्दा। यस्तो ठाडै रहेछ उकालो त, लिटरल्ली ठाडै छ कि यहाँ त भर्टिकलै छ कि सर्लक्कै 90 डिग्रीमा। होला। अहिलेको त्यो ठुलो पाइप चाहिँ यो रहेछ कि, यस्तरी देखाउने होइन, ठिक छ, यस्तै छ यो। अति थका लागेर अहिले त है तेरिका। कहाँबाट आउनुभयो आन्टी तपाईँ?
बुटवलबाट हो।
ए तपाईँ बुटवलबाट हो?
हजुर।
ए कहिले हो? उहाँको दिदीहरू पनि बुटवलबाट हुनुहुने हो। कहिले हिँड्नुभयो त नि तपाईँ?
हामी हिजो बिहान नि।
बुटवलबाट? ए कस्तो छ यसो अनुभव सुनाइदिनु न थोरै।
के भन्नु,
के कुराले चाहिँ डोरायो त नि तपाईँलाई? अब
केटाकेटी जानु भने
केटाकेटीले डोरायो। हस्। अलिकति उक्लियो बल्ल होइन। अहिलेको तल त्यो पुलमा थियौँ, अहिलेको पुल हामीले भिडियोमा देखेको त्यही हो। यति माथि उक्लेर आइसक्यो। यहाँबाट चाहिँ डेन्जर उकालो मात्रै छ अरे। अब डेन्जरै कष्ट भोग्न पर्ने छ यो उकालो काट्ने यार, टेन्सन भयो यार। अघि जिस्काएर उफ कि उफ हान्दै थियो होइन, अहिले त उफ कि उफै भयो। उकालो मात्रै छ, उकालो भाइ केही नि देख्दिनँ यार। यात्तेरिका केटा हो।
भरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। कस्तो छ त अनि ब्याग बोकाई?
ब्याग बोकाइ अब 7 महिना भुँडी बोकी आइयो। अब अहिले मिसक्यारेज गर्नु भएन, कसैले दुःख पाउँछ नि अहिले मिसक्यारेज गरिदियो भने। अब छिटो डेलिभर गरिदिन्छु 9 महिनापछि।
ए त्यस्तो भनेपछि झोला बोकिया दुईटा दुईटा झोलामा चाहिँ के छ त नि?
त्यस्तै हो। ओके, समाचार नि एकछिन।
दुईटा दुईटा झोलामा के छ त नि?
शेरबहादुर बाको घरको सेफ्टी ट्याङ्कीको पैसो होइन। तँहरूको दाइ चाहिँ यहाँ भरिया भइसक्यो है। अब तँहरू चाहिँ मान्छे मजाले आउनु सकिनस्। तेरो दाइ चाहिँ यहाँ दुइटा झोला हानेर चढिदिइसक्यो। ल भिडियो हेरेर लाइक चाहिँ हान्दे भाइ, होइन दाइ? जय देश जय नरेश।
भरिया दाइ, एउटा ब्यागको कति लिनुहुन्छ त नि कोरीसम्मको?
या यो एउटा ब्यागको थाउजन्ड्स अफ डलर्स
है त हो, उहाँ मान्छे चाहिँ पैसा नपुगेर होइन अरूको ब्याग बोक्दै खर्च उठाउँदै हिँड्नु भइरहेको
हो होइन। अब पढ्ने बेला केटी जिस्काउँदै हिँड्ने हो, अब अहिले भारी बोकिराख्यो। मसँग पढेको इन्जिनियर भइसक्यो। के के हो गुरु, केटाहरू पढ यार, पढ गाह्रो हुन्छ।
हो। दुःख पाइन्छ नि।
हिँड्न सानो उज्यालो भइसक्यो, तिनवटा खच्चड कोरीमा गइसक्यो। टुई टुई केटाहरू होइन, अब चाहिँ अति थाकिसकेको छ। पछाडि नै आउँदैछन् तिनीहरू होइन। अबको केही बेरमा नै खाना खाने ठाउँ चाहिँ आउँछ। डरै हिँड्ने हो यो चाहिँ एकदम एक्सट्रिम, अहिलेसम्मको एक्सट्रिम चाहिँ यतापट्टिको पऱ्यो होइन। ट्याक्क लाएर अब चाहिँ हिँड्ने देखाऊँ। जस एक्सट्रिम लगभग भ्याइन लाग्यो, उता गएपछि चाहिँ उकालो भ्याइन्छ जस्तो हो। त्यो एक्सट्रिम एउटा फर्स्ट फेजको एक्सट्रिम उकालो चाहिँ यही रहेछ। बल्ल बल्ल कटाइयो इजी बाटामा, ठिकै छ केटा, यस्तै हालत होइन।
गोरे, म यहाँ छु, आऊ गोरे।
हामी चाहिँ अहिले चाहिँ 10-15 मिनट चाहिँ हामी मार्ले कटेजमा होइन, यहाँ बब मार्लेको एकदम खतरा बाबु मार्ले रहेछ।
दाइ मार्ले भइसक्यो यो यहाँ मार्ले ओइ आमा
यहाँ अरूको यहाँ ज्वाइँ मार्ले सब उहाँ माथि उक्लिसक्यो। अहिले चाहिँ हामी चाहिँ अब मजाले हिँडिन्छ भनेर चाहिँ ढिलो ढिलो हिँड्न लाग्यो।
हिँड्दै गएर म गीत बजाउनु
अब हाम्रो सोल्टी त फेरि भरिया दाइले भिसाउने भारी हो होइन। कसैले यहाँ चाहिँ मैले एउटा नयाँ प्रजातिको झार देखेँ होइन, यो झारलाई चाहिँ कसैले थाहा यसको काम के हुन्छ, यसको साग पकाउने हो कि यो तरकारी पकाउनु मिल्छ कि के के भने चाहिँ भन्नु है त, है त ल।
अगाडि हिँड्नु होला नि।
साथीहरू यहाँ एउटा नयाँ काण्ड भएको हो। हाम्रो डल्लेको के भयो अरे?
जुगोलाई जुगोले आयो।
डल्लेकोलाई लक्कीलाई केलाई आयो अरे होइन।
होइन, रातिको 12 बजे बाघ करायो कि यहीँ कोरीमा होइन। लास्ट जर मरेर मर्दा बाँचेर आएँ म, यसले बचायो मलाई होइन। अहिले रुममा सुत्न आएको।